जेठो बाबा सरकार, पूर्णिका बाबा सरकारको बर्थडे मनाउने प्रोग्राम थियो। त्यही भएर हामी हतार हतारमा चितवनमा जाने भनेर हामी त्यहाँबाट चाहिँ स्प्रिङ साइडबाट फर्केर हामी टाइगर टपमा गएर बस्यौँ। अब लगभग हामी त्यहाँ 4:30 4:45मा पुगिसकेका थियौँ हामी। अनि त्यही क्रममा चाहिँ यता रुवेल चौधरी, उहाँको चाहिँ श्रीमती, बच्चा बच्ची, अनि मलाई एक्ज्याक्ट नाम त थाहा छैन, तर यो एभरेस्ट होटलको ओनरको सायद छोरा हो कि साके लेरी यस्तै समथिङ के थियो, उहाँहरू आउनुभयो। अब मलाई त थाहा थिएन सुजाता कोइरालाको ज्वाइँ छोरी भनेर। पछि त्यहाँ अब जब पूर्णिका बाबु सरकारको हामी बर्थडे सेलिब्रेसन गर्ने क्रममा चाहिँ सरकारहरू चाहिँ अब स्न्याक्सहरू खाँदै यो बक्साउँदा उहाँहरू पनि नजिक आउनुभयो। अनि युवराज सरकारलाई त्यो नेपालीले चाहिँ चिनाइदिनु भयो सरकारले। अनि त्यसपछि आएर प्लिज have a seat भनेर भन्ने कुरा भयो। यतिकै क्रममा स्न्याक्सहरू चलिरहेको थियो, हल्का वाइन, सफ्ट ड्रिङ्क्स।
पारस शाहको परिवार र रुवेल चौधरीको साथी परिवारहरू फरक फरक स्थानमा हुनुहुन्थ्यो।
त्यहाँ फरक फरक स्थानमा हुनुहुन्थ्यो। तर त्यहाँ अब त्यो नेपाली जो रुवेल चौधरीसँग थियो उहाँले सरकारलाई चिनाउन ल्याएपछि अब एउटै टेबलमा जोइन भयो त्यहाँ। अब म त पिएसओ मैले हेरिरहेको छु त्यहाँ। त्यो क्रममा चाहिँ अब बिस्तारै कुराहरू चलिरहेको थियो, म सरकारको पछाडि बसिरहेको थिएँ म। अनि राजनीतिक कुरा प्रवेश भयो एकैचोटि। राजनीतिक कुराहरू प्रवेश हुँदैखेरि चाहिँ पोलिटिकल चेन्जेसहरूको कुराहरू निक्लिँदै जाँदा चाहिँ अनि उहाँले चाहिँ नेप्लिज are parasites भन्ने यस्तो कुरा गरेपछि युवराज सरकारले excuse me, are sure what you are talking about भन्ने चाहिँ हुकुम भयो। रुवेल चौधरी यस भन्ने कुरा भएपछि सरकार रिसाइबक्सेर सरकारले खाइराखेको थियो, लगभग एक प्याक हुस्की लिइबक्सेको थियो सरकारले, मलाई याद छ। अनि त्यो हुस्कीको ग्लास टेबलमा फालिदिइबक्स्यो, रिसाइबक्स्यो। रिसाउनु पनि स्वाभाविक हो जस्तो लाग्छ मलाई। जस्तै हामी एउटा साधारण मान्छेको घरमा त्यहाँ त देशको स्वाभिमानसँग जोडिएको छ, नेपालसँग जोडिएको छ।
देशको स्वाभिमानसँग जोडिएको विषय